ठूलो शिर्कबाट प्रश्न यो हो कि ठूलो शिर्कबाट हानि के हुन्छ, नोक्सानी के हुन्छ, ठूलो शिर्क गर्नाले के को हानि पुर्याउँछ हामीलाई? त यसको उत्तर, ठूलो शिर्क यो कारण हुन्छ कि ठूलो शिर्क गर्ने व्यक्ति सधैँको लागि नरकमा जानेछ, सधैँको लागि नरकमा जानेछ। प्रमाण अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, इन्नहु मन युश्रिक बिल्लाहि फक़द हर्रमल्लाहु अलैहि अल जन्नह व मअवाहु अन्नार, कि जसले पनि अल्लाहको साथमा कसैलाई शरीक अर्थात् साझेदार ठान्यो त अल्लाहले त्यसमाथि स्वर्गलाई वर्जित गरिदिनु भएको छ, त्यो स्वर्गमा जाँदैन। यदि शिर्क गर्दा गर्दै त्यही अवस्थामा त्यसको मृत्यु भयो भने अल्लाहले स्वर्गलाई त्यसमाथि हराम गरिदिनु भएको छ, स्वर्गमा कहिले पनि जाँदैन। वमावाहु अन्नार, र भन्नुभएको छ कि त्यसको ठेगाना चाहिँ सधैँको ठेगाना के हुनेछ? फेरि नरक हुनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन माता युश्रिक बिल्लाहि शैअन दखलन नार। मुस्लिम शरीफको यो हदीस। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन माता वहुवा युश्रिक बिल्लाहि शैअन, जसको मृत्यु यस अवस्थामा भयो कि त्यो अल्लाहको साथमा कसैले साझेदार ठान्ने गर्थ्यो, त्यो चाहिँ कहाँ जान्छ? दखलन नार, नरकमा जान्छ, नरकमा जान्छ। भन्नाले ठुलो शिर्कको सबभन्दा ठुलो हानि यो हो कि व्यक्तिलाई मुक्ति मिल्दैन, नरकको आगोमा त्यसलाई जल्नु पर्छ सधैँको लागि। त्यसले गर्दा शिर्कबाट बाँच्नुहोस्।